मन कति दुखेको छ मलाई मात्र थाहा छ, कति गाह्रो भएको छ मलाई मात्र थाहा छ।
0.2, 7.1। तिम्रो घरको दिदीबहिनीको त्यही आएको भए तिमीले त्यो लिङ्क कतिजनालाई बाँड्थ्यौ होला?
मन हाम्रो पनि छ, गल्ती मान्छेबाट हुन्छ। म कस्तो छु त्यो मलाई थाहा छ।
ऊ सारा संसारको अगाडि नाङ्गिएको होइन कि, उसले विश्वास गरेको व्यक्तिले विश्वासघात गरेको। मायामा मान्छेले ज्यानै त दिन्छन्, ऊ त नाङ्गिएकी हो।
प्रेमको नाटक गर्नेहरू हो खुसी भई बाँच्ने, साँचो प्रेम गर्नेहरू त यहाँ बर्बाद हुन्छन्।
गङ्गु छेत्रीको ठाउँमा आफ्नो दिदीबहिनीलाई राखेर हेरौँ त के बित्छ होला हामीमा, कस्तो अवस्था आइपर्छ होला हामीमा।
नारी मात्र एउटा यस्तो जात हो जसको इज्जतकै लागि रहर अनि सपनाहरूलाई मनमै गाँठो पारेर मुस्कुराउन सक्छ।
हरेक एउटा चिजको सीमा हुन्छ है, त्यो सीमा नै पार गर्ने गरेर बोल्नु चाहिँ हुँदैन कि। यसो लाइभ बस्यो, लिङ्क प्लिज मसँग छ, म्यासेज मी, म पठाउँछु लिङ्क, 7.2, 7 पोइन्ट। आफूलाई पर्दा के हुन्छ भन्ने कुरा त्यो आफूलाई जब पर्छ तब बल्ल थाहा हुन्छ।
गङ्गु छेत्री, तपाईँले जसरी तपाईँको बोयफ्रेन्डमाथि ट्रस्ट गरेर त्यसरी अङ्ग प्रदर्शन गर्नुभयो नि होइन, त्यो अङ्ग प्रदर्शन गर्नुभन्दा अगाडि तपाईँले किन सोच्नु भएन क्या, मैले यस्तो हरकत गर्दाखेरि, यसरी अङ्ग प्रदर्शन गर्दाखेरि मेरो घर परिवार, आफन्त, साथीभाइले म प्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ होला, उहाँहरूले मलाई के सोच्नुहुन्छ होला, उहाँहरूमाथि कस्तो अवस्था आइपर्छ होला भनेर तपाईँले त्यो किन सोच्नु भएन क्या? तपाईँको बोयफ्रेन्डले यदि तपाईँमाथि ट्रस्ट गर्ने भए, त्यो कुरा सोचेको भए, यति साँचो माया गरेको भए नि होइन, त्यो भिडियो लिकै गर्दैन थियो क्या, त्यो भिडियो प्राइभेट राख्थ्यो क्या। अनि हामी छोरी मान्छेको इज्जत भनेको सियोको टुप्पोमा हुन्छ अरे क्या। हामीलाई इज्जत कमाउन लामो समय लाग्छ अरे, तर इज्जत जानलाई कति पनि समय लाग्दैन अरे क्या।
त्यो भिडियो आएर यत्र तत्र गर्ने ती व्यक्ति खराब हुन्, केटी पनि सही हो म भन्दिनँ, विश्वास गरेर ननाङ्गिएको भए चाहिँ हुन्थ्यो, तर नाङ्गिएको भिडियो पुरै पब्लिकली लिएर आउने चाहिँ त्यो केटा खराब हो नि त। हामीलाई त जसो तसो केटीलाई नै खराब भन्नु छ है।
पर्खाइ तिम्रै जारी छ माया, तर आउन ढिलो गरिरहेछौ।
अनि अर्को कुरा चाहिँ म के भन्छु भने नि होइन, अनि हामी मान्छेहरू चाहिँ कतिसम्म मूर्ख हुँदै गइरहेको छौँ क्या, कतिसम्म मूर्ख क्या हामी मान्छेहरू चाहिँ हुन्छ नि। त्यो गङ्गु छेत्रीवाला काण्डको जति पनि मैले भिडियो भेटेँ नि होइन, त्यो भिडियोहरूमा हुन्छ नि नराम्रो कमेन्टहरू मैले यतिसम्म भेटेँ कि हुन्छ नि, जस्तै भिडियो हेर्ने भए मसँग छ अरे, लिङ्क सेयर गरौँ अरे, भिडियो हेर्ने भए पैसा तिरौँ अरे। मान्छेको जिन्दगी एकातिर बर्बाद भइरहेको छ, अर्कोतिर चाहिँ मान्छेहरूलाई कमाइ खाने बाटो भइरहेको छ क्या। तपाईँहरूले होइन त्यो गरेको क्षणभरको मनोरञ्जनले होइन कसैको जिन्दगी अझै बर्बाद हुन जान्छ क्या। भोलिको दिनलाई पनि सोचेर बुझेर विचार गरेर मात्रै त्यो कमेन्टहरू गर्ने गरौँ क्या। अनि हुन्छ नि कसैले सजाएर आएको फुल जस्तो छोरीको जिन्दगी बर्बाद नगरिदिउँ क्या। तपाईँहरूको त्यस्तो ब्याड कमेन्टले होइन मनोबल बढ्ने होइन, मनोबल झन् घट्दै जान्छ क्या। भोलिको दिन कसैले पनि देखेको छैन, भोलिको दिनमा के हुने हो, भोलिको दिनमा कस्तो अवस्था आइपर्ने हो भन्ने त कसैले देखेको हुँदैन होइन। यदि त्यो हुनु छ भने त्यो घटेरै छोड्छ होइन। अनि आफ्नो त्यो गङ्गु छेत्रीको ठाउँमा आफ्नो दिदीबहिनीलाई राखेर हेरौँ त के बित्छ होला हामीमा, कस्तो अवस्था आइपर्छ होला हामीमा, त्यो पनि सोचिदिने गरौँ। सोचेर जानेर बुझेर मात्रै त्यसरी कमेन्ट गर्ने गरौँ। भोलिको दिन कसैले देखेको हुँदैन। सो अनि तपाईँहरू सोचिरहनु भयो होला मलाई पक्कै पनि गङ्गु छेत्रीको आफन्त होला अनि यसरी बोल्दैछ भनेर सोचिरहनु भयो होला। म गङ्गु छेत्रीको कोही पनि होइन, म पनि हजुर जस्तै साधारण टिकटक युजर हो होइन। मलाई चाहिँ नराम्रो लाग्यो क्या, अनि त्यही भएर चाहिँ म चाहिँ अब यसरी आफ्नो कुराहरू चाहिँ राख्न आएको हो होइन। अनि आमा बाबुहरूको मुख हेरेर भए पनि त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिउँ। अनि त्यसरी भिडियोहरू छ भने बरु डिलिट गरिदिनु होला, तपाईँहरूसँग छ भने त्यसरी लिक नगरिदिनु होला है। अनि आफ्नो दिदीबहिनीको अवस्था पनि भोलिको दिनमा के हुने त्यो हामीले भन्न सक्दिनौँ। तपाईँहरूको क्षणभरको मनोरञ्जनले नराम्रो अवस्था, नराम्रो डिसिजन समेत उसले लिन सक्छ होला।
मलाई लत्याएर घाउ भएको तिम्रो त्यो पैतलामा मलम लगाउने हैसियत राख्छु।
कुरा त्यो बहिनीको मात्रै होइन कि, खास नाङ्गिनी पनि नङ्गाउने दुइटै गलत। ऊ विश्वास गरेर नाङ्गियो, उसले बदलाको रूपमा लेखिदियो, आफ्नो अनुहार छोपिदियो, उसलाई चाहिँ यत्र तत्र गरिदियो। भन्न खोजेको कुरा के हो भने विश्वास गर्नु सबैभन्दा ठुलो गल्ती। अनि अर्को कुरा, ए उस केटीको मात्रै दोष किन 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 किन? केटीको मात्रै दोष हुँदै होइन, केटाको पनि उति नै गलत हो। केटालाई पनि उति नै दोषी ठहरिन्छ कि कोहीले आफूलाई विश्वास गरेर आफ्नो शरीरको लुगा खोल्नसम्म पुग्यो भनेपछि।